यतिको 5 रुपियाँ पर्छ। ल बृहत तरिकाले चाहिँ यो अम्लिसोको बिरुवा निकाल्ने काम भइरहेछ। हाम्रो चक्र भाइ अनि यता भेना हुनुहुन्छ।
म क्यामेराम्यान छु।
म क्यामेराम्यान। म चाहिँ आज खासमा निलकाँडा अम्लिसो सार्नु भन्न आएको, उता निलकाँडा काट्नुमा एकछिन व्यस्त भइयो। अब चाहिँ यता मजाले लागि पर्ने हो। चाहिँ हाम्रो टन्नै छ यता, अम्लिसो नै अम्लिसो छ। यता तल तल सबै गहिरोभरि
अब अर्को साल 50 लाखको अम्लिसो कुचो बेच्ने
50 लाख जतिको चाहिँ अम्लिसो कुचो बेच्ने हाम्रो गुरु योजना छ।
गुरु सरले म्यानेजमा गएर यता गुरु गरेको साह्रो भयो।
अम्लिसो यो चाहिँ एक किसिमको बहुउपयोगी वनस्पति हो। यसको फुलबाट चाहिँ कुचोको लागि चाहिँ प्रयोग गर्न सकिन्छ भने यसको पातहरू चाहिँ गाई भैँसी वस्तुहरूको लागि चाहिँ घाँसको रूपमा प्रयोग गर्न सकिन्छ भने यसको डाँख्लाबाट चाहिँ अहिलेको आधुनिक तरिकाले चाहिँ कागजको रूपमा चाहिँ मतलब कागज बनाउन सकिन्छ।
यताबाट म काट्छु चक्रसँग
यसो हेरेको लहरे आँप पाके जस्तो लाग्यो, चाख्नु मन लाग्यो। लगभग लगभग पाक्न आँटेको रहेछ, पुरै पाकिसकेको छैन। पाकिसकेपछि पुरै कालो हुन्छ यो दानाको बाहिरपट्टि, अहिले त हरियो नै छ तर पनि पाकिसकेको छ। यहाँ पनि थियो, यताबाट मासिएको। यो चाहिँ आल्चाको रुख, आल्चा सकिसकेको छ। पुगेन 200। धमाधम खनेको खनेको हुनुहुन्छ रहेछ। यो चाहिँ हामीले आफ्नैमा सार्नको लागि निकालेको हो, तर यो बेच्ने हो भने चाहिँ यत्तिको 5 रुपियाँ पर्छ भन्ने कुरा। यतिको 5 रुपियाँ हो नि त चक्कर भाइ, यत्तिको 5 रुपियाँ, 100, 150, 200 पुग्न आँट्यो होला। लगभग यो 1000 रुपियाँको बिरुवा हो। 1000 रुपियाँको चाहिँ आज सार्ने भयो भने त 200 मात्रै रोप्ने, अझै रोप्ने।
गन न चक्र काटिसकेको छ,
अब मेरो छोरो काटिसक्यो, छिरिक छिरिक काट्छ, ऊ जस्तो धार हुन्छ यस्तो यस्तो उसमा छेउछेउमा।
दुई ठाउँ काटिसक्यो।
हातै उसको हातै हेर्नु कस्तो छ नि, पुरा जिम गरेको जस्तो छ, पात पात पुरा छुट्याएको छ। ल भेडा निकाल्नु बेला कति छ यसमा?
छ 10-20 रुपियाँ। अब चाहिँ बिरुवा रोप्ने तर्खर हुँदैछ। यो चाहिँ पहिला बारी नै थियो, यहाँ कोदो मकै नै रोप्ने गरेको थियो। अहिले पछिल्लो समयमा चाहिँ यो बाँझै अवस्थामा चाहिँ थियो। अहिले चाहिँ यसको सदुपयोग चाहिँ हामी अम्लिसो रोपेर गर्दैछौँ। पर चाहिँ बाइक फसिरहेको छ। जम्मा पलेटी मारेर बसेर लहरिया टिप्दै खाँदै गर्नुपर्ने हो। भाग्यमानीको भुते कमारो, बारीमा फेरि लहरिया भेटियो। यो चाहिँ मजाले पाकेको रहेछ। यो रातो पुरै पाकिसक्यो, झन् अझ कालो हुन्छ बाहिरको कलर। लहरिया खाने, लहरिया खाने पाएको छ। ए
पानी परेर दुईले राख्नु
खाने त
कोक्ल्यो।
ल 200 बोट रोपियो अम्लिसो।
बेलुका त सखुवादेखि त फुलको लाउँदा भइहाल्छ नि। प्याज पनि दिएको छैन। यो अस्ति के के गर्छ म प्लेट ल्याएर गाम्छा आइजै।
बुवालाई राखिदियो। अनि गिलास ठुलो गिलासमा खानु पाए मजा आउँथ्यो क्या भाइ, एक एक गिलास।
के जोड्दा बस।